पक्कै पनि सबै टिमहरू टाइटल जित्नको निम्ति भनेर नै आइरहनु भएको छ। सबै टप टप टिमहरू हुनुहुन्छ। हेरौँ, हामी पनि टाइटल रक्षाको निम्ति पक्कै पनि एकदमै कोसिस गर्नेछौँ।
काेच रमेश के.सी हुनुहुन्छ। रमेशजी स्वागत छ, बधाई पनि छ। कस्तो रह्यो समग्र भन्नुहोस् त गेम चाहिँ आजको?
गेम समग्रमा राम्रै रह्यो, त्यही कारणले नै आज हामी यो म्याचमा विजेता बनेका छौँ।
जस्तै पहिलो सेट चाहिँ टिपटप क्लबले जितिसकेको थियो र दोस्रो सेट र तेस्रो सेट हेर्ने हो भने चाहिँ एकदमै तपाईँहरूले चाहिँ राम्रो एकदम कमब्याक गर्नुभयो होइन? कहाँनिर यो तालमेल चाहिँ मिल्यो तपाईँहरूको चाहिँ भन्नुहोस् त? सुरुकोमा बिग्रिँदै जाने पछि चाहिँ मिल्दै गयो।
सुरुको सेट कम्बिनेसन हाम्रो मिल्न गएन, त्यही कारणले हामी धेरै अङ्कको अन्तरमा हामीले बाँकी गरेका थियौँ पहिलो सेट भने। दोस्रो सेटमा हाम्रो सबै कुराहरू मिल्न गयो, रिसिभ, ब्लक, स्पाइकहरू सबै मिल्न गयो। गइसकेपछि अपोनेन्ट टिमलाई हामीले उहाँहरूको रणनीति विफल तुल्याउन सफल भयौँ र आजको विजेता पनि भयौँ।
कुन तहले गर्दा हामी जितियो भन्ने जस्तो लाग्छ? जस्तै आज डिफेन्सहरू होइन, ब्लकहरू होइन, रिसिभहरूले कुन तहले गर्दा हामीले आज अलिकति जित्न सफल भइयो जस्तो लाग्छ? तपाईँ त प्रशिक्षक हुनुहुन्छ,
हाम्रो आज अलिकति हाम्रो फर्स्ट पासहरू राम्रो आयो र ब्लकिङमा पनि हामीले राम्रो गर्न सक्यौँ र आजको जित निकाल्न सक्यौँ जस्तो मलाई लाग्छ।
तपाईँ पनि अलिक बढी दबावमा देखिनुहुन्थ्यो, खेलाडीहरू चेन्ज मुभमेन्ट गरिराख्नु भएको थियो होइन, त्यहाँनिर के थियो खास चाहिँ तपाईँले खेलाडी चेन्ज गर्दै गर्दा चाहिँ?
आज त जित्नै पर्ने गेम हो, हामीलाई दबाबमा त एकदमै थियो नै, कहिले को चल्ने कहिले को चल्ने हुन्छ, त्यही अनुरूप नै खेलाडी परिवर्तन गरिरहेका थियौँ।
अस्तिको गेम हेर्ने भने दुई सेट तपाईँले गुमाइसक्नु भएको थियो होइन, तर आज फर्किनु भयो गेममा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यसै हामी विदेशी खेलाडीहरूसँग को तालमेल नमिल्नुको कारणले त्यो थियो र हिजो हामीले एपिएफसँग अस्ति एपिएफसँगको गेम खेल्न पाउने हामीलाई अवसर रह्यो पछिल्लो समयमा, त्यही अनुरूप हाम्रो टिम सेट हुँदै गएर आज राम्रो गेम प्रदर्शन गर्नुभयो साथीहरूले अनि आज राम्रो भयो।
खेलाडीहरूको पोजिसन पनि चेन्ज गर्नु पर्यो। अस्तिको गेम हेर्दै गर्दा चाहिँ आज चाहिँ खेलाडीहरू चेन्ज गर्नुपर्छ, पोजिसन चेन्ज गर्नुपर्छ, रणनीति चेन्ज गर्नुपर्छ भन्ने चाहिँ तपाईँ एउटा प्रशिक्षक नाताले चाहिँ केही भयो त्यस्तो मनमा चाहिँ केही समीक्षा गर्नुभयो?
हजुर, हामी समीक्षा त गर्छौँ नै, समीक्षा गऱ्यौँ, खेलाडीको पोजिसन पनि हामीले चेन्ज गऱ्यौँ। अपोनेन्ट टिमको विदेशी एकदमै राम्रो अग्लो कदका खेलाडी आइमल खानलाई हामीले उहाँको स्पाइकलाई विफल तुल्याउनुपर्छ है भन्ने हेतुले हामीले 11 नम्बर निकोलाई उहाँसँग राखिदियौँ। केही ब्लकहरू उहाँले भेट्नुभयो र आज हामीले जित निकाल्न सक्यौँ।
धेरै दर्शकको साथ थियो होइन, के भन्न चाहनुहुन्छ ती दर्शकहरू, भलिबल माया गर्ने ती भलिबल प्रेमीहरूको लागि चाहिँ?
दर्शकहरूलाई त उहाँहरूको गुणगान बयान गरेर सक्ने अवस्था नै छैन। उहाँहरूकै कारणले आज हामी यहाँ छौँ। हरेक तवरले हामीलाई साथ सपोर्ट गर्नुहुन्छ। अहिले त झन् यहीँ मैदानमै आएर यति धेरै साथ सपोर्ट दिनुभएको छ। उहाँहरूलाई त म एकदमै नमन नमन भन्न चाहन्छु।
टाइटलको आश गर्न सक्छौँ। अब के भन्नुहुन्छ, टाइटलमा अब हामी कति टाढा छौँ?
पक्कै पनि सबै टिमहरू टाइटल जित्नको निम्ति भनेर नै आइरहनु भएको छ। सबै टप टप टिमहरू हुनुहुन्छ। हेरौँ, हामी पनि टाइटल रक्षाको निम्ति पक्कै पनि एकदमै कोसिस गर्नेछौँ
ओके, हस्।
र नजिक नजिक पनि छौँ।
हस्, धन्यवाद।